हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। आज फेरि म तपाईहरुको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। धेरै समयसम्म मैले भिडियो तपाईहरुको माझमा बनाउन अलिकति फुर्सद पाइराखेको थिइनँ। आज भने मैले तपाईहरुको माझमा एउटा भिडियो आफ्नै कोठा वरिपरि, यतै वरिपरि, आफूभन्दा धेरै टाढा होइन, नजिक नजिकैको भिडियो तपाईहरुलाई देखाउन जाँदैछु। आजको भिडियो सुरु यसरी हुन्छ भने आज हाम्रो दाइ नयाँ हाम्रो दाइले चाहिँ बंगुरको मासु पकाउँदै हुनुहुन्छ। म तपाईहरुलाई त्यो भिडियो तपाईहरुलाई देखाउनेछु है त। आज हाम्रो चाहिँ बिदाको बेलामा चिया खाने कार्यक्रम पनि हुन्छ। चियामा चिनी होइन, फेरि भेली हालेर चाहिँ बनाउनुहुन्छ उहाँले। उहाँको घर चाहिँ स्याङ्जा हो। उहाँले बनाउनुहुन्छ साह्रै मिठो चिया, एकचोटि खाएपछि दिनभरिलाई पुग्छ। आजको नि भर्खर सुरु गर्दैछु, यो बेलुकासम्मलाई पुग्छ होला।
भोला खाएको भए नास्ता नास्ता भएर खाएको।
हाम्रो दाइ हुनुहुन्छ फेरि, उहाँले अहिले तरकारी पकाउने, उहाँ सुतेर बस्नुभएको, घरतिर कुरा गर्दै हुनुहुन्छ। अब म पनि छु यहाँ। हाम्रो यतातिर तरकारीहरू बन्ने कार्यक्रम भइराखेको छ होइन साथीहरू।
नास्ता हेरेर चिया रोटी
अहिले चाहिँ मैले हाम्रो दाइले तरकारी बनाउन अब नाच्ने गिदाउनेमा व्यस्त हुनुहुन्छ। अहिले यहाँ बंगुरको मासु चाहिँ यहाँ बनाउँदैछु। अब कसो हुन्छ म देखाउँदै गर्छु है तपाईँहरूलाई।
व्यापारी फोन गर्छ, दाइले फोन गर्छ।
प्याज कट गर्न पर्यो पहिला त होइन। अनि यस्तै छ साथीहरू होइन। यहाँ चाहिँ मैले हल्का
गीत बन्द गरी भाइ हेर त आजको के छ कस्तो छ, ठिक छ?
उहाँ दाइले चाहिँ रमाइलो गर्दै हुनुहुन्छ फोनमा होइन। रञ्जन हो,
बोलेको तरिका के हो भाइ?
रञ्जन हो,
को छ यहाँ कुकम्यान हेर, यी
रञ्जन हो, रञ्जन हो।
रिस्पेक्ट गरेर बोल भाइ। रजन होइन नि, तँलाई रानीले सबै खाएर गाला साला सबै गएको छ।
यस्तै छ साथीहरू। अब परदेशको ठाउँमा कहिले दुःख कहिले सुख, तै पनि ठिकै छ
होइन भाइ, के बिग्रिन्छ बुझ्नु पाउँदैन।
होइन। यो आफ्नै तरिकाले यसमा रेसिपी केही हुँदैन। यसमा डाइरेक्ट आफूलाई जस्तो मन लाग्छ त्यस्तै पकाउने खाने हो, मिठो हुन पर्यो बस।
भनी सुनाऊ।
यस्तो छ साथीहरू होइन।
काम गर, काम गर।
अनि बंगुरको मासु अहिले यो युएईमा चाहिँ एकदम महँगो छ। पहिला त सस्तो सस्तै पनि पाइन्थ्यो, अहिले चाहिँ भयङ्कर महँगो छ भनेर भन्न मिल्दैन।
ओइ राम्रोसँग घोटी त्यहाँ, अलि राम्रोसँग घोटी त्यहाँ भएन। स्पुन लगाएर घोट। हो, अलि राम्रोसँग घोट, अलि राम्रोसँग घोट भने क्या, स्पुन लगाएर स्पुनले। ए अलिकति छ भाइ। 2 घन्टा। कसले त्यसो भनेको?
हल्का नुन हाल्न पर्यो साथीहरू होइन। यो मसलाहरू अलिक छिटो गल्छ। अनि यसरी घुमाउनु पर्यो यहाँ। हेर अब रातो नहुन्जेलसम्म भुट्न पर्यो मस्त।
ए यो भात ढाक्ने होइन, ढक्कन कहाँ?
अहिले चाहिँ अलिकति हल्का भइसकेको छ। यहाँ लाइटको कमी छ, यहाँ हल्का यतिको भएको छ।
नानी
अब एकछिनपछि यहाँ चाहिँ धनियाँ सनियाँ छर्किएपछि हल्का खाने लायकको भइहाल्छ। अब लगभग लगभग भइसक्यो साथीहरू। यो चाहिँ हल्का सित्तन जस्तो जस्तो भइराखेको छ। अब एकछिनमा चाहिँ हामी यसलाई तर लगाउनु पर्ने अवस्था छ। उहाँ पनि सुतेर गर्नुभएको छैन। अब जराक्क उठ्ने हामी चाहिँ होइन, एकजना उहाँ हुनुहुन्छ। च्याट्ट चाहिँ अब मासु बङ्गुरको खाइहाल्ने हो साथीहरू होइन, यस्तो छ। अब हल्का दाल पनि बनाउनु पर्यो तरकारी। अब खास त यो सित्तन हो, तर अब यो भातसित खानुपर्ने अवस्था छ। यस्तो छ साथीहरू है त। अब यहाँ चाहिँ हामी खै त्यो चलाउने कुरो दाल बसाल्दैछौँ। अब यो दालमा दाल चाहिँ अलिक खतरा हुन्छ जस्तो। सबै कुरो यहाँ हाल्नुपर्ने, मर मसला खुर्पु पनि हालेको,
नुन हालेको
नुन पनि हालेको। अब यो ढक्कन लगाउँछौँ हामी चाहिँ। कसो हो
त्यत्रो पर जान पर्दैन यतिकै।
यति हो। यो कुकरको धनी उहाँ नै हो, त्यही भएर ठिक छ। अबको 15 मिनटपछि 4 सिटी लगाएपछि दाल रेडी हुन्छ। अनि त्यसपछि हामी झ्याप्पा बसेर खाना खाइन्छ। अर्को त्यस्तै हो, यस्तै छ। उहाँले चाहिँ साग पकाउँदै हुनुहुन्छ। साग सुरु भइसकेको छ। यहाँ यो के हो, तेल हो?
तेल।
के हाल्ने त्यो चाहिँ?
खुर्सानी, जिरे।
यो चाहिँ साग हो।
बस यति हो।
ल ठिक छ। अब हामीले चाहिँ अब मिठै तरिकाले खाने विचार गरिएको छ। हाम्रो दाइ चाहिँ त्यहाँ अझैसम्म सुतिरहनु भएको छ। हाम्रो खानपान चाहिँ यहाँ रेडी हुँदैछ। यो बङ्गुरको मासु क्या मस्त भइरहेछ। यो चाहिँ बासमती चामलको भात होइन। उहाँले बिहानै नास्ता गरेर अहिलेसम्म भाँडा धुनु भएको छैन। र उता हाम्रो के भन्छ दालमा चाहिँ सिटी लाग्दैछ। यस्तै छ साथीहरू होइन, परदेशको ठाउँमा अब कहिले काहीँ के हुन्छ कहिले के हुन्छ, अब यस्तै हुन्छ भने जस्तो केही हुँदैन। अब के गर्नु, हाम्रो दाइले लोकदोहोरी हेर्दै हुनुहुन्छ, लोकदोहोरी गीत सुन्दै हुनुहुन्छ मोबाइलमा। बेला बेलामा नाच्नु पनि हुन्छ, फेरि मस्त नाच्नुहुन्छ। अब यस्तै छ साथीहरू, यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू चाहिँ दैनिकी जस्तै आउँछ, तपाईँहरूले चाहिँ नछुटाइ हेर्नु होला नि त। यस्तै छ साथीहरू है त। साग अब भइसकेको छ। साग त खतरा छ त। ल ल ठिक छ ठिक छ। साग पकाउने चाहिँ उहाँले, दाल पकाउने नि उहाँले, मासु चाहिँ मैले पकाएको, भात चाहिँ उहाँले पकाउनु भएको। हामी चाहिँ तिनजनाको छुट्टी एकै दिन छ, त्यही भएर तिनजनाले आफ्नो आफ्नो काम छ। यस्तो छ साथीहरू है त विदेशमा। कि अब नेपालतिर भएदेखि त अब अर्कै हुन्थ्यो, छुट्टै कुरा। यहाँ चाहिँ यस्तो हुन्छ साथीहरू, काम पुरै बाँड्ने हो, आफ्नो आफ्नो तरिकाले काम गर्ने हो। यस्तो छ। अब बाहिर हेर्नु त, बाहिर ठुल्ठुला बिल्डिङहरू छन्। अब हामी भित्र छौँ। यो चाहिँ 4 फ्लोर माथि छ। पहिला म माथि 11 फ्लोरमा बस्थेँ, 12 फ्लोरमा, अहिले चाहिँ म 4मा छु। यस्तो छ साथी।
ला उता भिडियो पो चलिरहेको रहेछ यार मान्छे यार।
छैन छैन छैन, गिराउन्न तपाईँ यहाँ त।
हैट, न कोही बात ठिकै हुन्छ।
साग खाने हो।
अब साथीहरू हामी चाहिँ भात खाने तर्खरमा छौँ, भात पस्किँदैछौँ, बासमती चामलको राइस।
हामी मासु खाने त मासु ए मासु खाने मासु
साग खाने कि नै?
ओ my God.
नखाने खाऊ। हामी मासु भात खाइन्छ नि, मासु भात।
ल साथीहरू यस्तो छ। खोइ त्यो ऊ पनि लिएर आउनु त।
हजुर दाल
ए त्यतै लाने होला हौ, यस्तो यस्तो गरेर लिएर आउनु।
चलाउने
त्यो काठको चाहिँ, काठको छ
उसले युज गरेको थियो नि। कहाँ छ अर्को? ए यहाँ रहेछ अराउने मान्छे।
लिएर आउनु हौ, काठको चाहिँ के हुन्छ हुन्छ त्यही हो। ए यही रहेछ नि।
ए मान्छे काठको काठको भनेको मान्छे कुदै लागिरहेछ, काठको चाहियो भनिरहेछ मान्छे।
यो चाहिँ हाम्रो मासु
स्पेसल।
यस्तो छ, दाल लदगाइदिनु।
दाल हालिदिउँ।
ल भयो भयो, अब उतापट्टि तपाईँलाई पनि राख्नु है। कहाँ गयो त्यो बुढा फेरि?
बुढालाई चापे जस्तो छ।
खै के के भयो भन्छ। यो साथीहरू अलिक धेरै खायो भने फेरि खाएको खाइ गर्नुपर्छ, थोरै खानुपर्छ है। उहाँ चाहिँ शाकाहारी हो, अब हामी चाहिँ मांसाहारी पऱ्यौँ। यस्तै छ। अब दाइ पानी लिन जानुभएको मलाई थाहा भइसक्यो। खासै मिठो त छैन होला जस्तो छ। कस्तो छ हौ? आफैले पकाएको हो कि अन्त मिठो नभए नि अब मिठो छ भनेर खानुपर्ने हुन्छ। अरूले पकाएको भयो मिठो भएन, यो भएन ऊ भएन भन्ने कुरो हुन्छ होइन। आफूले पकाएपछि त जस्तो पकायो नि अब मिठै छ भनेर खानुपर्ने अवस्था छ यो परदेशमा साथीहरू। विशेष गरेर हामी चाहिँ अहिले बिदाको दिनमा रमाइलो छ।
मलाई नै देखाउनु त बिदा दिनमा भन्नु, मलाई पनि देखाउनु।
अब दाइ आइसक्नु भएको छ यहाँ।
खुर्सानी छैन? खुर्सानी
खुर्सानी छ नि, खुर्सानी कहाँ नहुने, खुर्सानी नहुने भन्ने कुरो हुन्छ। कतिवटा चाहिन्छ दाइ? दुईवटा तिनवटा? ल ल ल बसिहाल्नु बसिहाल्नु झ्याप्पा।
हरि नखाने? अरे
अब भात चाहिँ सुरु गरौँ। आजको सुरुवात आफैले बनाएको परदेशको ठाउँमा
अर्ग्यानिक खाना।
बङ्गुरको मासु के अर्ग्यानिक
आफूले बनाएको अर्ग्यानिक खाना त बगुरमा कहाँ दोकानमा किन भाइ? एउटा साग माछा
यस्तो छ, ठिकै छ, खासै नमिठो पनि छैन।
हो, मिठो होला भने बनाएको नि त
आफूले बनाएको मिठो हुन्छ क्या, अरूले बनाएको मिठो नमिठो छुट्टै
तातो हुन्छ क्या। तर होइन, आफूले बनाएको चाहिँ झन् अलिक टेस्ट हुँदैन, अर्काको बनाएको मिठो लाग्छ। त्यही भएर भान्सामा आफूले बनाएको अरूले बनाएको खानुपर्छ अरे,
हो।
होइन?
ल ठिक छ,
त्यही भएर म तलतिर माथितिर जान्छु नि खाना खान, कहिले माथि कहिले तल, आफूले बनाएर खान्न।
तातो रहेछ नि, आगोमा पकाएको त होइन, त्यो लाइनमा पकाएको।
खै
दाल चाहिँ फुक्का बनाउनुहुन्छ क्या उहाँले।
दाल चाहिँ सही छ,
पानी खाने भाँडो चाहिँ ठुलै छ क्या साथी,
चल्छ, यस्तै हो। मासु दामी बनाएको
मिठो छैन होला, छ छैन होला।
नम्बर 1।
यो रुममा नि लगाएर राख्नु है।
होइन नि, त्यता पनि म्याच गरेर आएर त्यही राख्ने हो, कहाँ राख्नु रुममा
को को को
खान्छ नि केटा भरे।
कसले उसले खान्छ नि,
दासलाई अघि भन्थ्यो मम्मी खाएकन आएका लिएका डोको
बोलाउनु नि त।
अफलाइन छ त्यो।
छुट्यो त्यसको
ए केटा खाइराख्नु त।
तपाईँले बनाएको भए मिठो हुन्थ्यो होला दाइ। यत्रो बेरसम्म दाइलाई देखेकै रहन्छ त्यहाँ।
झन् म यता कुनापट्टि झन् मलाई पनि देखाउँछु मान्छे यार, यता देख्ने भएर म यता कुनाले आएको
होइन, अब भएपछि पछि गएर अब हाम्रो हातखुट्टा नचल्दाखेरिमा गाउँमा बसेर फल्ना ठाउँको फल्ना व्यक्तिले त्यतिखेरको जमानामा होइन,
यो त्यो भन्नुहुन्छ नि,
मोबाइल चलाउनु सकिएछ भने हेर्दै हाँसौँला भन्नु।
त्यस्तो थियो हाम्रो थाहा छैन
ओहो यस्तो भएछ भन्ने हुन्छ है।
त्यसको मोबाइल पनि सकिएछ, चार्ज सकिएछ भन्ने कुरो।
होइन, त्यो आफै हुन्छ।
ए
त्यहाँ रातो बलेको क्या चार्जरले स्क्रिन अफ भएको चलिरहेछ।
ए चलिरहने
खुरुखुरु चल्दै आफ्नो काम गरियो।
त्यो हाइडिङ क्यामेरा हो क्या त्यहाँ होइन, चलेको बाहिर देखिरहेको छ।
गिलासमा पानी खाने कि यसैमा?
म त यसैमा ठिक छ नि, किन
हाम्रो त गाउँमा साइलीको भट्टीमा पहिला पहिला त्यो जाँड छनुवा हुन्छ नि, त्यस्तो दिन्थे यहाँ।
किन चाहियो मान सम्मान चाहिएन के।
अब मासु अलिक थप्ने, थोरै मात्रै हालिदिएको, मिठो भयो फेरि
ठिक छ, निकाल्दै खाने गर्छु नि त।
मिठो भएन भने जुठो हालेर फ्याँक्यो भने होइन,
चाप भने गाह्रो हुन्छ, तेल थोरै हाल्नु।
गाह्रो छ। मिठो भयो त्यो थपेर खान पाइयो।
एकचोटि कल गर्छु दासलाई,
कसलाई को त्यो
अघि गएको इन्डियन क्या,
त्यो माथि अर्को ठाउँ गएको
एक बडे भाइ केले भन्दै थियो त,
त्यही भएर ल
यो कलकत्तातिरको मान्छेहरू छ नि, यहाँ त सबै देशको मान्छे हुन्छ,
कस्तो
नेपालको, म्यानमारको, बङ्गलादेशको, इन्डियाको, पाकिस्तानको नि हुन्छन् होला। भाषी के
आदिवासी कसलाई हो फेरि
भान्जे
बुढाको सासै जान लागिसक्यो क्या।
भात खाम है, भान्जे
के छ हौ?
भात खाम, भान्जे
ओ तरी मामा
भान्जे भात खाम है,
यता हेर्नु त,
कति
हेर्ने कुरा छैन हौ, हेर्ने कुरा छैन।
भात खाम भने क्या।
ड्युटीमा त मारामार हुन्छ कि
आज कति धेरै
हो,
आयो कता कता आयो।
जामालाई अनि कसले फोन गरेर होला
फोन पनि हान्छन् फेरि। उठाइहाल्नु उठाइहाल्नु झ्याप्पै।
3121 finish 3110। यहाँ अलिकति
ओ मामा
हो।
भात खाम क्या, भात खाम
लाइभ स्ट्रिम हुँदैछ है।
झर्नु।
ल्याङै नगर है केटाहरू, यहाँ
बुढो मर्नै लाग्यो क्या भन्नु।
तर
राखिदिनु बडा दुःख हुन्छ।
उसले काट्ने हो नि, यो त मैले काटेको नि,
एक कुरा खाना खाइहाल्दो रहेछ, चिरा लागेको।
ओ के बस्ता
मजाले लो, मजाले लो, कहाँ गाह्रो कटेका बिहा त त्यसो हुँदैन।
उनीहरूले काट्ने हो नि त। हिजो मलाई कल गरेर मैले नि काटेको हो नि त। अब रञ्जन हान्छ है एकचोटि, रञ्जनलाई एकचोटि
हजुर रञ्जनलाई डिस्टर्ब हान्ने भोलि तपाईँको पालो होला।
उनीहरूको पालो हाल्छ नि हामीलाई।
रञ्जनको घर कता हो? छोडिदिनु।
ए बुढा हुन्छ।
ल साथीहरू, अब खानासाना एकदम भइसक्यो। अब चाहिँ भाँडा माझ्न पर्ने हुन्छ खाएको चाहिँ है। आफूले खाएको भाँडा माझेन भने त फेरि हुँदै हुँदैन है। यसरी माझ्नुपर्छ भाँडा, पहिला मस्त मस्काउने, त्यो भाँडा धुने लिक्विड साबुनले मजाले मस्काइसकेपछि अनि त्यहाँ पखालिदिने मजाले। यतातिर
ए सिनियर सिटिजन किधर है रे, मैं नहीं देखा यार। आमामा 210052110। होइन, यो चाहिँ काम ग्यास आइसक्यो हिजो।